हामी भुटान आइपुग्यौँ। भुटान, नेपालको भुटान हो यो, देख्न सक्नुहुनेछ बाटो।
भुटान भुटान, हामी एकैछिनमा भुटान पुग्छौँ, भरै सिङ्गापुर पुग्छौँ हामी, सिङ्गापुर।
वा भुटान भुटान हुँदै अब हामी सिङ्गापुरतिर पनि पुग्छौँ। बाटो यहाँनिर एकदम दामी छ गाइज, देख्न सक्नुहुनेछ। वा यस्तो बाटो त नेपालमा मात्रै पाइन्छ। नेपालको दाइले आज मलाई स्विमिङ हान्न सिकाउनुहुन्छ भन्ने ठुलो आशा छ। तिनचोटि भइसक्यो पदम दाईसँग म काबेली गएको, तर एकचोटि सिकाउनु भएको छैन। खालि खुट्टामा समातेर चोप्नु मात्रै हुन्छ। गढी डाँडा हो यो, बजार छ यहाँनिर। गढी बजार आइपुगेका छौँ हामी फाइनल्ली।
अब हामीले चस गर्नुपर्ने हुन्छ यो बियरलाई।
सो है हाम्रो रेड बुल टक्क भइसक्यो है। अब चाहिँ हामीले
चेस गर्दै खानुपर्ने हुन्छ।
चेस। एकछिन पुग्छौँ, अलिक टाढै पर्छ। अम्मा धुलो भाइले त धुलो त मस्ती उडायो त हौ। ओहो, यो धुलोले त अनि हाम्रो त गाँड गुलेती हुन्छ त हौ।
धुलो त ओभर धेरै।
अम्मा what is this यार, this is a coconut. ओइ ओहो धेरै नाइस छ।
पट्टि यस्तो देखिन्छ घाम आज यस्तो दामी लागिरहेछ, नाइस पाराको छ।
फाइनली हामी चाहिँ होइन मयाम पुग्नु आँटेको छौँ यहाँ।
कहाँबाट वाच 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 खोला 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 खोलै खोला तिरै तिर।
ल ल ल ल,
सो गाइज हामी भुटान आइपुग्यौँ। भुटान, नेपालको भुटान हो यो, देख्न सक्नुहुनेछ बाटो।
भुटान भुटान, हामी एकैछिनमा भुटान पुग्छौँ, भरै सिङ्गापुर पुग्छौँ हामी, सिङ्गापुर।
वा भुटान भुटान हुँदै अब हामी सिङ्गापुरतिर पनि पुग्छौँ।
भक्ताङ भक्ताङ गर्छ त यो त।
टेम्पो
कान्छीको केस
फिजारिएछ कोरी गरिदिउँ कि
चाहियो चमिलाई दिउँ कि रेशमी चुल्ठो ओढेर घुम्छु।
चुल्ठो ओढाई घुम्ठो। बाटो यहाँनिर एकदम दामी छ गाइज, देख्न सक्नुहुनेछ। वा यस्तो बाटो त नेपालमा मात्रै पाइन्छ। नेपालको
रेशम के भन्दैछ तिमी?
त्यहाँबाट चिप्लिन्छ है भन्दैछ।
ए रेशमी चुल्ठो ओढेर घुम्छु मायाको रङ्ग।
बाटो देख्न सक्नुहुनेछ गाइज, कस्तो दामी छ।
हो दामी छ नि त,
सानो उनी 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 बिचमा चटक्क परेको यो पिच हुनु नि त यहाँ त वा यार मा कसम यति दामी हुन्थ्यो है।
ओभर नाइस हुन्थ्यो त, के गर्नु पिछ
रेशमी चुल्ठो ओढाई घुम्ठो मायाको हल्लिन्छ त्यो पनि।
ओढेर यो पो हल्लिँदो रहेछ। यो त भुकढुक भुकढुक के गर्छ भन्छ।
सो गाइज त्यही हो है। अब चाहिँ हामी टक्कसँगले लिङ्किम पुग्छौँ। लिङ्किम पुगेर सो फर्किने, पछाडि दिनेश सर आउँदै हुनुहुन्छ दामीसँगले होइन। त्यस पछाडि त्यस्तै त्यस्तै हुन्छ हाम्रो भ्लग चाहिँ। आज लगभग हामी 5 तरतिर पनि जान्छौँ। त्यस्तै भयो भने पङ्गेनाइस तरिकाले जाने हो हामी।
कम्ती नाइस तरिकाको हुन्छ।
महाकसम काबेलीमा यस्तो स्विमिङ हान्ने आज। पदम दाईले आज मलाई स्विमिङ हान्न सिकाउनुहुन्छ भन्ने ठुलो आशा छ। तिनचोटि भइसक्यो पदम दाईसँग म काबेली गएको, तर एकचोटि सिकाउनु भएको छैन। खालि खुट्टामा समातेर चोप्नु मात्रै हुन्छ। मलाई दुईचोटि चोपिसक्नु भएको छ। सो त्यही हो, आज चाहिँ मलाई आशा छ पुरा पदम दाईले आज पर्फेक्ट बनाउनुहुन्छ मलाई टक्कसँगले पौडीमा चाहिँ। सो त्यही हो, पौडी खेलेको भिडियो पनि आउनेछ। सो त्यस्तै त्यस्तै हुन्छ। आज चाहिँ दामी दामी गुड फ्राइडे पनि हो कि। सो बिदा छ त, ए बिदा अरे, ताप्लेजुङ बजार पुरै बन्द छ। सो पदम दाईले पसल टक्क बन्द गरेर आज चाहिँ रिल्याक्समा उठ्दै हुनुहुन्छ पदम दाई। वाच। सो यहाँनिर त्यस्तो जङ्गलै जङ्गल मात्रै छ गाइज है। जङ्गलको के देखाउनु। सो हामी अब बिच बिचमा राम्रो राम्रो ठाउँ आयो भने चाहिँ तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हेर्दै रहनु होला बिच बिचसम्म। यो चाहिँ यहाँ हामी रिल्याक्स पारामा जाँदैछौँ, गढी डाँडा पुग्न लागेको। यहाँनिर चाहिँ कस्तो गढी डाँडा चाहिँ कस्तो भने त्यो जङ्गलको बिचमा टक्क दामी बजार छ क्या गाइज, सानो सानो। यहाँनिर अगाडि छ, म अगाडि देखाउँछु तपाईँलाई। गढी डाँडा यस्तो दामी बजार छ, यो डाँडामा पर्छ गाइज, देख्न सक्नुहुनेछ। वा हो, यहाँनिर पोखरी फेवाताल रहेछ, यहाँ रानी पोखरी रहेछ। सो गढी डाँडा हो यो, बजार छ यहाँनिर। गढी बजार आइपुगेका छौँ हामी फाइनल्ली।
यहाँ तलबाट जानुपर्छ
कता तलदेखि?
यताबाट नि बाटो छ र
यहाँबाट च्वाट्ट तल निस्किन्छ, तल
त्यो स्कुलमा।
हामी के खाउँ अब?
हल्का चिया पानी खानु होला नि होइन?
चिया पानी जे भए पनि बजाउँ,
कि के खाने?
सो अब हामीले चस गर्नुपर्ने हुन्छ यो बियरलाई।
सो है हाम्रो रेडबुल टक्क भइसक्यो है। अब चाहिँ हामीले
चेस गर्दै खानुपर्ने हुन्छ।
चेस। कालो कालो आइरहेछ, यतापट्टि लाइट धेरै छ।
ओके हामी टक्क यहाँबाट हल्का
वाच गाइस देख्न सक्नुहुनेछ यहाँनिर बाटो यस्तो छ। वाच
टाउको निस्किन्छ है।
तपाईँको टाउको छैन, के निस्किएको छैन,
हेलमेट। हामी चाहिँ है अब गढीदेखि पनि क्रस गरिसक्यो। लगभग अब 1 घन्टापछि चाहिँ हामी लिङ्खिम पुग्छौँ। अलिक टाढै पर्छ। अम्मा धुलो भाइले त धुलो त मस्ती उडायो त हौ। जोगी डाँडा हामी पुग्नु आँट्यौँ। यस्तो छ बाटो, यतिको बाटोमा राइड गरिएन भने त मोटो भ्लग गरेको मजा आउँदैन नि त। अझै अफरोड हुनुपर्ने हो। सो तर पनि त्यो रमाइलै छ। ओहो, यो धुलोले त अनि हाम्रो त काँड गुलेती हुन्छ त हौ।
धुलो त ओभर धेरै।
अम्मम्मम्म, what is this यार, this is a coconut. ओइ डह्रो ठोक्यो त।
हुन्छ हुन्छ, यो अहिले उयो जस्तो लाग्यो,
के पो? ए डाँडा काँडा हेर्दाखेरि अब यतै घर बनाएर बसौँ बसौँ टाइपको छ।
एकदम दामी छ यार यहाँनिर। पारिपट्टि यस्तो देखिन्छ घाम आज यस्तो दामी लागिरहेछ, नाइस पाराको छ।
ओहो धेरै नाइस छ। What is this way road? अल्लहिङ अम्मामामा तल हेरौँ न,
कस्तो दामी देखेको रहेछ यार तल। यहाँसम्म सोलिङ हानेको रहेछ, बाटो देख्न सक्नुहुनेछ गाइस। यो आमा
सोलिङमा त साह्रो हुन्छ हौ कुदाउनु।
सोलिङमा त माछाले चाक फ्राई हुन्छ नि।
ल मार अब
यो फुरुम्बु होइन,
यो फुरुम्बो पारी मयाम हो, तर फुरुम्बो गाविस नै हो, मयाम भनेर भन्छ उता चाहिँ, यहाँ चाहिँ फुरुम्बो भन्छ। सो त्यही छ। अब यस्तो छ बाटो चाहिँ। जे होस्। ओ फाइनली हामी चाहिँ होइन मयाम पुग्नु आँटेको छौँ। यहाँनिर सौजन्य भयो, हाम्रो सौजन्य भइरहेको छ। बाइकहरू यहाँ छ, दिनेश भाइ त्यहाँ छ। यो केटोले उडायो हो।
धुलो धुलो ओभर आयो यार।
म कस्तो उडाएको हो केटाले।
यस्तो दामी भिरमा छ, पारी देख्न सक्नुहुनेछ गाउँहरू कस्तो दामी छ।
ओ यो पारीको लिङ्किङ
त्यहाँ उतो टावर भएकोमा होइन पुग्नुपर्ने।
हो, त्यो टावरदेखि मुनतिर दिनेशको घर हो। अनि त्यसपछि हाम्रो यहाँ मेरो मौली घरहरू आइपुग्यो।
यहाँनिर हो।
अलिक पर्खियो।
मयाम पनि चोकेको छ कि क्या।
ओहो मामा के छ?
एकछिन ल उता उताबाट वाच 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 खोला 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 खोलै खोला तिरै तिर। सो गाइज यो कुन खोला हो यार, यस्तो आमा पहिरै पहिरो छ। सो खोला यस्तो छ, सिस्ने खोला कि के अरे यो।
त्यो छ है सिस्ने खोला।
नाइस छ।
आच बब्बाल डेन्जर अफ रोड गाइज यो।
ओहो
आच यहाँनिर यस्तो ठाउँमा हामी जाँदैछौँ।
नाइस छ नि यार बाटो त। महेन्द्र निमावि
आए
यो पारी चाहिँ खेल्यो नि म। यो
स्कुल रहेछ यहाँनिर दामी। ओ केटाकेटीहरू खतरा गोल खेल्दै रहेछ यार।
लागिरहेको रहेछ, स्कुलेहरू रहेछ। अब हाम्रो वडा मुनतिर हो।
ग्राउन्डमा चाहिँ हामीले दुई चार चक्कर।
सर नमस्ते सर। ओ गाइज है, हामी महेन्द्र निमावि क्रस गऱ्यौँ। अब मुनतिर हो हाम्रो वडा चाहिँ है। सो वडामा काम छ आज चाहिँ। यहाँनिर अब काम गरेर हामी तुरुन्त फर्किहाल्छौँ। आज 5 थर पुग्नुपर्ने छ। त्यो पारीको खेजेनी पो भयो।
छ है नेपालको भूभाग। So nice, so cutie cutie by पुकुली। Okay, अब यता
यस्तो बाटो जानुपर्ने हुन्छ गाइस, देख्न सक्नुहुनेछ। आइए दामी ठाउँमा आइपुग्यो ल। वडा भवन के हो यार, कति लाखको बजेटको हो यो? 1 करोडको त होइन नि।
हुन सक्छ।
1 करोडको भवनहरू त अचेल यस्तै हुन्छ र नि, कि त 10 करोड चाहियो। टावर पनि छ त यहाँ त, अनि
दाजु सन्चै हुनुहुन्छ? हामी त वडामा पो आयौँ त हौ। हाम्रो सरहरू हुनुहुन्छ? कसो अरे?
सायद पो नराम्रो ल्याउनु भएछ अब।
होइन होला, अनि शुक्रबार खुल्ला हुँदैन?
खुल्ला त हुन्छ, आज खोइ कता कता पो जानुभयो र आउनु भएन। बसौँ न त। हामी चाहिँ वडा कार्यालयमा आइपुग्यौँ है।
अरे तनाव गराइदिइहाल्यो त हौ उसो भए त।
काम नहुने भयो। सो गाइज हामी चाहिँ टक्क वडामा आइपुगेको है, चिल्ल्याक्स पारामा। अब यहाँनिर काम नहोला जस्तो छ,
अरे
तनाव भइगयो त यार।
खै किटकिटी मोबाइल ल्याउ त।
यहाँ छ किटकिटे। सो गाइज फाइनल्ली हामीले यहाँबाट अब कामसाम सक्यौँ है। पदम दाईको काम बल्ल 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 होला होला जस्तो भयो, लगभग सके सके जस्तै नै भयो। सो त्यही भएर हामी फर्किँदैछौँ। एकदम धेरै भोक लागिरहेछ।
यस्तरी बजेको त पछाडि
हो सेम यही हो क्या, नयाँ बस्दाखेरि यस्तो पनि होइन, अझ यता समाउने यता समाउने, मुनिबाट टाइट पार्ने, अप्ठ्यारो हुन्छ नि त। बाटो यस्तो डेन्जर छ गाइज, देख्न सक्नुहुनेछ। सो यही बाटो आएको। अब हामी बजारतिर जानेछौँ। सो बजार गएपछि हामी आज पाँचथर जानुपर्ने पनि छ। सो यस्तो छ बाटो हालत।
यस्तो तुफान जाने हो कि
बजारबाट 3 घन्टाको अफरोड यात्रा पश्चात चाहिँ हामी आइपुगेको छौँ। एकदम धेरै भोक लागिरहेछ। बिहान खाजा मात्रै अलिअलि खायौँ, त्यहाँबाट भोक लागेर टुइँ टुइँ पारिसकेको छ।
तेम्से भन्दैछ दिनुहोस् भन्न तेम्से अरे नि भन्दैछ। त्यहाँ हेर न है, ल बाबा। फाइनल्ली दुःख सुख गरेर भए पनि हामी यहाँनिर माथिसम्म आइयो। अब हामी छिटो छिटो गरेर यस्तो अब जाँदाखेरि 1.5 घन्टामा हामी ठ्याक्कै ताप्लेजुङ पुग्ने तरिकाले जाने हो।
1.5 घन्टामा
निकै टाढो परेछ त।
अब
म त लगभग 1 घन्टासम्म त आइपुगिन्छ भनेको त।
फुलबारी टाढेको यो टाढो।
यही टाढो, फुलबारी त धेरै नजिक पो छ त यो हेरेर।
है त नआएर उयो
सो आलेटारमा ठुलो ग्राउन्ड छ नि, मेला लाग्छ। ल ओके, let's go.